विवाह गर्ने टपिकमा मांगलिक दोष देखियो, अब विवाह गर्ने कि नगर्ने? आफूले मन पराएको मान्छेको मांगलिक दोष देखियो, अर्थात् कुरा आएको मान्छेको मंगल दोष लाग्यो, अर्थात् आफ्नो मंगल दोष परेको छ, आफ्नो मांगलिक योग छ, अब कुरा आएको मान्छेको मांगलिक योग छैन, अब विवाह गर्ने कि नगर्ने? गुरुहरूका हेराउन गएको धेरैजनाले त मांगलिक दोष रहेछ एउटाको एउटाको रहन्छ, मांगलिक भएको केटालाई मांगलिक भएकै केटी चाहिन्छ, बिहा नगर भन्नुभयो, तनाव पनि भयो, केटा पनि राम्रो छ, मन पनि परिसकेको छ, अब छुट्टिन पनि सकिँदैन, अथवा राम्रो घर घरानबाट केटा या केटीको कुरा आएको छ, अब क्यान्सल गर्ने कि नगर्ने भन्ने अवस्थामा तपाईँलाई तनाव भएको छ भने आजको भिडियो तपाईँको लागि रामबाण हुनेछ, ध्यान दिएर सुन्नुहोला। शास्त्रमा यो अवस्थामा चाहिँ मंगल दोष मांगलिक योगको क्यान्सिलेसन हुन्छ, अर्थात् मांगलिक दोष भङ्ग हुन्छ, मांगलिक दोष लाग्दैन भनेर बताएको छ। के के हो ध्यान दिएर सुन्नुहोला। केटा जसको कुण्डलीमा केटा या केटीको चाहिँ जुन ठाउँमा मंगल ग्रह बसेको छ कुण्डलीमा, त्यही ठाउँमा उसको अर्को व्यक्तिको कुरा आएको व्यक्तिको चाहिँ के अरे यो त्यही ठाउँमा सूर्य, शनि, राहु, केतु जस्ता पाप ग्रह बसेको छ भने मंगल दोष लाग्दैन है। यो चाहिँ फलित नवरत्न संग्रह भन्ने ग्रन्थमा यो कुरा लेखेको छ। अर्को कुरा, मांगलिक दोष छ तर शनि चाहिँ लग्नमा छ, चतुर्थ भावमा छ, सप्तम भावमा छ, नवम स्थानमा र द्वादश स्थानमा यदि मंगल दोष भएको कुण्डलीको शनि चाहिँ यो भावमा बसेको छ भने पनि मंगल दोष लाग्दैन भनेर मुहूर्त संग्रह दर्पण भन्ने ग्रन्थमा बताइएको छ यो कुरा प्रष्टसँग। अर्को कुरा चाहिँ गुरु र बृहस्पति ग्रह चाहिँ के अरे बृहस्पति र शुक्र ग्रह चाहिँ लग्न र सप्तम भावमा रहेको छ भने मंगल दोष लाग्दैन, अर्थात् मंगल दोषले मांगलिक योगले पिर्दैन। यो कुरा मुहूर्त दीपक भन्ने ग्रन्थमा लेखिएको छ। अर्को कुरा चाहिँ मंगल ग्रह चाहिँ जन्म कुण्डलीमा चाहिँ बक्री छ, नीच छ, अस्त छ, शत्रुगृह छ भने मंगल दोष लाग्दैन, मांगलिक योग छ भने पनि दोष हट्छ भनेर मुहूर्त दीपक भन्ने ग्रन्थमा बताइएको छ। अर्को कुरा चाहिँ दुवैको मांगलिक दोष छ र गण गुण मिलानमा धेरै नम्बर आएको छ म्याचिङमा भने पनि चाहिँ यो मांगलिक दोष लाग्दैन भनेर मुहूर्त गणपति भन्ने ग्रन्थमा लेखेको छ। अर्को कुरा चाहिँ मेषको मंगल लग्नमा बसेको छ, वृश्चिकको मंगल चाहिँ चौथो घरमा बसेको छ, मकरको मंगल चाहिँ सप्तम घरमा बसेको छ, कर्कटको मंगल चाहिँ अष्टम भावमा बसेको छ र धनु राशिको मंगल चाहिँ द्वादश भावमा बसेको छ भने मांगलिक दोष लाग्दैन भनेर बताइएको छ। अर्को कुरा चाहिँ तपाईको द्वितीय भावमा चन्द्रमा र शुक्र छ अनि बृहस्पति ग्रहले मंगललाई हेरेको छ जन्म के अरे कुण्डलीमा, अनि केन्द्रमा लग्न के अरे केन्द्रमा राहु ग्रह बसेको छ, जन्म कुण्डलीको केन्द्र भावमा राहु ग्रह बसेको छ अथवा राहु र मंगल ग्रहसँगै बसेको छ भने मांगलिक दोष लाग्दैन है। यो कुरा मुहूर्त दीपक भन्ने ग्रन्थमा लेखेको छ। अर्को कुरा चाहिँ केन्द्र र त्रिकोणमा शुभ ग्रह बसेको छ र 3, 6 र 11औं भावमा चाहिँ पाप ग्रह जति बसेको छ र सप्तमेशको स्वामी चाहिँ सप्तमेश ग्रह चाहिँ स्वगृही भने अर्थात् आफ्नै राशिमा बसेको छ भने नि मंगल दोष लाग्दैन। र अर्को कुरा चाहिँ राशि मित्रता छ भने मंगल दोष लाग्दैन, अर्थात् तपाईले बिहा गर्न लागेको व्यक्तिको राशि र तपाईको राशि चाहिँ मित्र मित्र राशि अर्थात् राशिमा चाहिँ मित्रता छ भने मंगल दोष लाग्दैन। एउटै गणमा पनि मंगल दोष लाग्दैन, समान गणमा अर्थात् देवगण देवगण, मनुष्य मनुष्यगण, राक्षस राक्षस गणमा मंगल दोष लाग्दैन। र अष्टकूट मिलान अर्थात् गण गुण मिलानमा धेरै नम्बर आएको छ भने पनि मंगल दोष लाग्दैन भनेर चाहिँ यो मंगल दोष लागेमा पनि यही अवस्थामा चाहिँ मांगलिक दोषको निवारण हुन्छ भनेर बताइएको छ। तर एउटा कुरा एकदम ध्यान दिएर के बुझ्नु होला भने यदि तपाईको अथवा तपाईको जीवनसाथीको कुण्डलीमा मंगल दोष छ भने वैवाहिक जीवनमा समस्या आउने चान्सेस चाहिँ धेरै हुन्छ। त्यसकारणले गर्दाखेरि कमसेकम मंगल दोष शान्ति उपाय गरेर विवाह गर्नुपर्ने हुन्छ र मंगल दोष पनि छ र व्यक्तिलाई पनि चिनेर अलिकति विवाहको निर्णय गर्नुपर्ने हुन्छ। मैले ज्योतिषीय अनुभवमा चाहिँ मांगलिक दोष परेका व्यक्तिहरूको धेरैको चाहिँ वैवाहिक जीवनमा केही न केही समस्या आएको देखेको छु। त्यसकारणले मांगलिक दोष यो अवस्थामा भङ्ग हुन्छ भने तापनि यदि मांगलिक दोष छ भने चाहिँ अलिकति दोष निवारण गर्ने र प्लस त्यो व्यक्तिको स्वभाव, आनी बानी र बानी बेहोरा र ऊ चाहिँ कुन लाइनको कुन कुल घरानको छ अलिकति व्यक्तिलाई विचार गरेर मात्रै वैवाहिक जीवनमा निर्णय लिनुहोला।